सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। दुईजना बच्चाहरूलाई अहिले हामीले मङ्गलपुरबाट लिएर आएका छौँ। मङ्गलपुरमा अल्पत्र अवस्थामा यिनीहरू रहेछन्। यो रहिसकेपछि त्यहाँबाट खबर आएपछि हामी पुग्यौँ। पुगिसकेपछि अहिले लिएर आएर भरतपुर त लिएर आयौँ। यिनीहरूलाई कहीँ राख्नुभन्दा पनि यिनीहरूको परिवार कोही हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। यो भिडियो सारा नेपालीसम्म पुगोस्, धेरै व्यक्तिहरूसम्म पुगोस्, ताकि तपाईँ हाम्रा कारणले छिटोभन्दा छिटो यिनीहरूको घर पत्ता लागोस्। तिम्रो नाम के हो?
सन्जु नेपाली।
सन्जु नेपाली। घर कहाँ हो?
बागलुङ।
बागलुङ। बागलुङ कुन ठाउँ हो?
बागलुङ डड्डाघारी।
ढड्डाघारी। बुवाको नाम के हो?
बुवाको नाम बुवाहरू छैन।
बुवा कहाँ हुनुहुन्छ?
बुवाहरू बितिसके सब।
बुवा बित्नुभयो। अनि आमा?
आमा नि बित्नु।
तिम्रो आमा?
मेरो आमा बितेन।
तिम्रो बुवा भनेको के? तिम्रो बुवा?
मेरो बुवा त बितिसक्यो।
तिम्रो बुवा नि बित्नुभयो। आमाको नाम के हो?
गीता।
किन कामेको नि? किन कामेको? डर लाग्यो? हँ? किन डराएको? तिम्रो भाइ हो? भाइको नाम के हो?
समीर।
समीर हो? नातिन किन डराएको? यता आऊ त।
नडर बाबु, काखा काखा।
नडराउ, यहाँ बस ल। ओहो, किन डराएको? किन काम राम्रो पर्दैन? तिम्रो नाम के हो? तिम्रो नाम के हो? नरौ नरौ। अनि आमा खै त?
मम्मी भन्नु।
मम्मी खै त? नडराउ नडराउ। मम्मी खै त तिम्रो मम्मी?
कता गयो?
छोडेर गयो।
अहिले
बाबा हुनुहुन्न। अनि पिसाब गर्न जान्छु भनेर हिँड्दै तिमी पिसाब फेर्न जाँदाखेरि छोडेर गएको? कहाँनिर बस्छ तिमीहरू यहाँ भरतपुरलाई भन त, उठ त। नातिएकोलाई के भन्नु? भरतपुर कहाँनिर बस्छ ल भन त।
यहाँ चाहिँ हामीहरू
कहाँ पढ्छौ तिमी? पढ्छ पढ्दैन?
पढ्ने त उता हो, तर म
खाना खाएको छ कि खाएको छैन?
खाएको छैन।
खान मन छ? भोक छ? भाइले केही खाएको छैन? भात खाने हो? ल म लिएर जान्छु। अनि पढ्ने हो कि होइन? ल पढ्नको लागि पनि हामी व्यवस्था गर्छौँ। तिम्रो मम्मीले गर्नुहुन्छ के ल भन त? के काम गर्नुहुन्छ? झाडु पोछा लाउने? कहाँ नि? अनि आज तिमीलाई छोडेर कहाँ जानुभयो त मम्मी?
उता गयो, कता गयो?
कता गयो कता छोडेर हिँड्यो है? कति बेलादेखि हराएको तिमी?
चप्पल पनि दुई थरी।
चप्पल पनि दुई थरी बिजोग छ। म एकदमै आग्रह गर्न चाहन्छु, यो उमेरका साना बच्चाहरू हेर्नु त, यो बच्चा आज एउटा बच्चा जन्माइसकेपछि परिवारले एउटा कर्तव्य पुरा गर्न सक्दैन भने किन बच्चा पाउने? रमाइलालाई बच्चा पाएर हुन्छ? सन्तान भन्ने चिज त के हो भन्ने कुरा जान्नु पर्यो। आज यो उमेरका यी बच्चाहरू पढ्न जानुपर्ने बच्चा, एउटा सुन्दर भविष्य बनाउनु पर्ने बच्चा, एउटा असल बाटोमा हिँड्नु पर्ने बच्चा आज सडक पेटीमा अल्पत्र छन्। आमाले छोडिदिने, उनीहरूले भनेअनुसार बुवा बित्नुभयो अरे, बुवा हुनुहुन्न भनेर भनिरहेको अवस्था छ। कपडाको हालत यो छ, खान पाएको अवस्था छैन। त्यस कारण म छिटोभन्दा छिटो उनीहरूको परिवारलाई, आमाले त वास्ता गरेनन्, बुवा हुनुहुन्न होला, आफ्ना आफन्ती के हेरेर बस्नु भएको छ? एकचोटि आउनुहोस्। धर्म भनेको यही नै हो। मन्दिर जानु पर्दैन, मस्जिद जानु पर्दैन, गुम्बा जानु पर्दैन। तपाईँहरूले यिनीहरूलाई सेवा गर्नुभयो भने मन्दिर गए सरह हुन्छ। त्यस कारणले मन्दिर भनेकै यिनीहरू हुन्। यिनीहरूको लाई प्रेम गरौँ, यिनीहरूलाई सम्मान गरौँ, आफ्नो धार्मिक आस्थाप्रति सम्मान गर्दै यस्ता बालबच्चाको सुन्दर भविष्य बनाउन त परिवार आफ्ना आफन्ती जुटोस्। तपाईँहरूले यिनीहरूलाई हेरिदिनुहोस्, पढाइदिनुहोस्। सरकारी विद्यालयमा पढाउन गाह्रो हुन्छ भने हामीले जिम्मा लिन्छौँ। ल कति पढाउनु पर्ने, कहाँ खर्च गर्नुपर्ने त्यो जिम्मा हाम्रो भयो। तर एउटा अभिभावक त परिवार बनिदिनु पर्यो भन्ने हो। यिनीहरूलाई अब खाना खुवाउन हामीले यहाँ चाहिँ व्यवस्थापन गरेर खाना पनि खुवाउँछौँ, कहीँ लगेर राखिदिनेछौँ। म यो आग्रह गर्न चाहन्छु, यो म्यासेज सबै पुगोस्, सबैसम्म पुगोस्। आदरणीय एमलाल दाई र म सँगै गएका थियौँ, दाई पनि यहीँ हुनुहुन्छ, एकदमै सँगै गयौँ। खबर आइसकेपछि सँगै थियौँ, सँगै जाउँ भनेर गइयो। त्यस कारण यो परिवार छिटो सम्पर्कमा आओस्, यति मात्रै बोल्छौँ। बाँकी दाई र म गएर नै यो दियालो परिवार जो बच्चा बच्ची राख्ने ठाउँ छ त्यहाँ लगेर बुझाइदिन्छौँ। त्यसपछि उनीहरूलाई भोलि थप बुझेर अब हामी नै अभिभावक बन्नुपर्ने भए दुई दाजुभाइ अभिभावक बनेर यिनीहरूको पालन पोषणको पनि जिम्मा लिउँला। तर त्योभन्दा राज्य छ, राज्यका सम्बन्धित निकायहरूसँग समन्वय गरेर यिनीहरूको सुन्दर भविष्य बनाउन हाम्रो प्रयत्न रहनेछ। म आफ्ना आफन्तीलाई हामीसँग सम्पर्कमा आउन आग्रह गर्छु। हाम्रो नम्बर 9855051341, 98514941 फोन गरेर छिटो परिवार सम्पर्कमा आएर यी बच्चा बच्चीको अभिभावकत्व लिन आग्रह गर्छु। यदि परिवारले सक्दैन भन्यो भने समाज हामी सबै मिलेर केही न केही गरौँला। यति म्यासेज सबैसम्म पुगोस्। नमस्कार।
कतिपयलाई लाग्न पनि सक्छ कहाँबाट लिएर आइयो बच्चा, अनि कतै भिडियोको लागि बनाइयो कि पनि भन्ने हुनसक्छ। हामीले कमेन्टहरूमा धेरै देख्ने गरेका छौँ।
एउटा कुरा त समाजमा सकारात्मक काम गर्दै गर्दा साथ दिनुहोस्, विरोध होइन। दोस्रो कुरा चाहिँ उहाँलाई अहिले भर्खर हामीले मङ्गलपुरभन्दा नजिकै एउटा पानी ट्याङ्कीको इनारको ट्याङ्कीको माथि सुतिरहेको अवस्था, यत्रो बच्चाहरू मम्मी टोयलेट जान्छु भनेर जानुभएको हो। त्यसपछि हामी यहाँ बसेका पनि भन्नुभयो। अनि त्यहाँ एकजना दाईले फोन गर्नुभयो हामीलाई। फोन गरिसकेपछि हामी दुई भाइ गयौँ। त्यहाँ गएर यी दुई भाइ बाबुलाई लिएर आएका छौँ। अब सम्बन्धित निकायसम्म अर्जुनजीले अघि भनिसक्नुभयो, त्यहाँसम्म त्यो खबर पुगोस् र आफ्ना बच्चालाई जन्म दिएर स्याहार सुस्यार गर्न सकिन्न भने तपाईँलाई बच्चा पाउने अधिकार पनि छैन। म चाहिँ यो भन्न चाहन्छु।
एकदमै पक्कै पनि धेरै कुरा यही नै हो। हामी बारम्बार भन्छौँ, समाज बिग्रिएको छ, समाज तहस नहस छ, प्रत्येकको घर तहस नहस भएको छ। कारण यही हो। हामी बारम्बार भनिरहेका छौँ, बच्चा बच्चीको बिजोग अवस्था छ, बा कता आमा कता, बच्चा बच्चीको हालत यो छ। हेर्नुहोस् त, यिनीहरू पढ्नुपर्ने बच्चाको हालत यो छ। समाज कहाँ जाँदैछ? यो परिवार आफ्ना आफन्ती प्लिज सम्पर्कमा आइदिएर यिनीहरूको अभिभावकत्व लिनुहोस्। सक्नुहुन्न भने हात उठाउनुहोस्, बाँकी जिम्मा हाम्रो। यति मासेस सबैलाई प्रवाह गर्न आग्रह गर्छु। नमस्कार। अब हामी यिनीहरूलाई खाना खुवाउँछौँ है त।
आऊ।
जय होस्।